हजुरहरूलाई सबैलाई स्वागत छ हाम्रो भिडियोमा, होइन त मिक्सा? I love you Miksha.
I love you.
ल ए आँखै छोप्ने के राम्री मेरी मायालु। वाउ, भेना के गरिसिनु भएको?
दाल बनाउँछु
म बनाउँछु भेना, बस्नुहोस् भनेर भनेको।
होइन, बिचरा कति काम गर्छ कान्छी होइन।
अब हेर उल्टोबाट भने मलाई।
कोही कोही बेला होइन साँच्ची, कोही कोही बेला हामी आएको बेलामा यसो होइन रेस्ट हुन्छ नि त तिमीलाई, धेरै रेस्ट हुन्छ। अब बिहानदेखि उठेर माथिदेखि तलसम्म कुद्दै कुद्दै,
अफकोर्स बिहान चाहिँ होइन, म त कहिले पनि त्यस्तो त जो आए पनि म 12 के अरे 7 बजी म यति बजी नै उठ्ने।
आज त छिटो उठ्यो नि त तिमी।
अरू बेला चाहिँ सम्पन्नहरू स्कुल लाग्नेलाई 6 बजी उठ्छु, नानीहरूको स्कुल लागेन भने चाहिँ 7 7:30 बजीतिर।
माथिदेखि बढाल्दै बढाल्दै कुद्दै सब घर सफा गरिसक्यो अब हो।
बडाले भित्र उहाँ छोराले भ्याकुम लगाएर टन्न, त्यो भ्याकुम चाहिँ के गरिरहेको, यसो गरिरहेछ भ्याकुमले, आ गरिरहेछ। पाट पाट खोलेर राख न त्यसलाई, अहिलेको जस्तो 3 पिस बनाएर राख है।
यति गरिसकेपछि, यस्तो गरिसकेपछि काम डिभाइड भयो। काम डिभाइड भइसकेपछि कस्तो भने छिटो काम सक्छ अनि घुम्नु पायो क्या।
सब सजिलो हुन्छ नि हो।
मेन कुरो भनेको घुम्नु पायो
ओ घुम्नु पायो हो हामीलाई फेरि घुम्नुकै सुर्ता छ।
हो किन?
अब यहाँ चाहिँ आज चाहिँ स्पेसल भेनाको लागि यो ल्याइदिएको च्याङ्राको मासु चाहिँ बनाउनु, भेनाको लागि मात्रै होइन, फेरि साली भेना जेठान सबैलाई यही हो। मेरीलाई चाहिँ मैले पोर्क बनाइदिन्छु भन्यो भने उसलाई मासुले वाक्क भएको छ अरे, नखाने अरे, अन्डा खाइसिनुहुन्छ अरे अन्डा। फेरि अन्तरीको घरमा आएर चाहिँ कस्तो अन्डा मात्रै दिएको हो भनेर चाहिँ नभन्नु ल।
ए होइन, उसलाई अलिकति कस्तो नि मासु
मलाई पनि त्यस्तै हुन्छ, तर डेली मासु खाने वाक्क हुन्छ।
मासु डेडली खायो नि त चितवनमा, त्यो सेकुवा कति खाएको नि मान्छे, त्यही भएर उसलाई मासुमा अलिकति न्याक न्याक लागेको।
त्यही भएर
म पनि यो च्याङ्राको मासु भएर चाहिँ खानु मन लाग्यो कि।
तपाईँको चाहिँ कुरा नगर्ने फेरि, तपाईँ चाहिँ शिलादेखि चाहिँ न्याक न्याक हुँदैन नि फेरि।
अब दिदीलाई चाहिँ गरेको थिएँ नि।
हुन्छ तर धेरै मासु खायो भने मत मताउँछ नि त, जस्ट जोकिङ। चाहिँ हाम्रो आमाले जमरा रेडी गरिसक्नु भएको छ बिचरा केला र आमाजीको हेर्नु त सानो कस्तो दामी के है,
लगाइदिएर रहेछ मेरो
कहाँ जानु?
रेडी गरेन।
के भयो आमा? पाहुनाहरू आउँछ नि होइन?
पकाउनु न त नि, पकाउनु।
पकाउनु पर्छ यति त।
यसो चाहिँ अब
आमामामा, सेफ मिस्टर विजय गुरुङ
मेरो तरिकाले बनाउँछु अब है, त्यही भएर
पक्कु स्टाइलले बनाउनु न बेला, दामी हुन्छ। भरे त हामी अर्कै खाने कि नखाने है, भरे नि यही खाने।
भरे गरौँ नि यो अहिलेको लागि होइन, यति चाहिँ पुग्दैन कि म ल्याउँछु।
ल्याउने अर्को मसला ल्याउँ। यति राम्रो लड्के जोबन ऐमरीलाई दिउला भनेर ओराना जुतैमा।
तेरिका अब झुक्किहाल्ने के
मैले चाहिँ यहाँनिर माथि गएर सब काम भ्याएर केटाकेटीको कपाल कोरेर खोर्सानी सोर्सानी धोएर, फेरि सालीले के गर, यो धनियाँ सबै धोएर मैले राखेको, टमाटर धोएर मैले राखेको, अनि
हो मैले होइन भनेको त कान्छी, तर यहाँ चाहिँ सजिलो के हेर्नु टक्कै अब कटा होइन घुसा घुसा
सबै हो नि फेरि। हाम्रो त फेरि भयो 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 भन्ने नि त, ठिक्क छ। मिठो बनाउनुहुन्छ भेनाले, क्या दामी बनाउनुहुन्छ। अनि भेनाले पकाएको खाएपछि मैले पकाएको खान्छु त म, भेना हुँदा हुँदै भेनाकै हातको खाने, मिठो बनाउनुहुन्छ क्या भेनाले चाहिँ। त्यही भएर सबै रेडी गर्ने, चलाउनु चाहिँ भेनालाई नै राख्ने हो है। भेनाले फेरि आएर पकाउनु लाग्यो भनेर चाहिँ नभन्नु, प्लिज नभन्नु होला, प्लिज प्लिज है।
नभन्नु होला प्लिज होइन। खोर्सानी कतिको पिरो खान्छ?
केमा केमा नानीहरूलाई त निकालिदिनु पर्छ होला नि फेरि।
यो पिरो हुँदैन, यो त
कस्तो डेन्जर पिरो हुन्छ यो, आमाले गाउँबाट लिएर आएको।
हुँदैन के यति मासु मासु क्वान्टिटी हो नि त्यहाँनिर, अन्त बेसी छ नि त मासु।
अबि
यो म किन यो तिमीहरूले फाल्ने हो यो सबै होइन, यो फाल्ने हो एकछिनबाट।
सबैले खान्छ हाम्रो कासा। समरिया गुरुङले खाँदैन के, खाँदैन के भएको होला है मेरो बोल्दा बोल्दै।
के भयो तेरो पनि बोली लटपटिनु थालेछ, बेसी काम भएर होला कान्छी।
ओ सही सही बात। धेरै मलाई चाहिँ उस गर्दै नभन्न है बिना अहिले
के बिचरा, तर कान्छीले कति काम गर्छ, सबैले कान्छी भयो हाम्रो अन्तरी होइन काइँली, किनभने सबैजना अब घरमा आमा हुनुहुन्छ बिचरा, अनि भाइ।
गर्छ गर्छ सबैजना। हजुर
पनि बाहिर हुनुहुन्छ होइन, यत्रो यत्रो घर छ, नानी बच्चाहरू छ, घरको काम कसले देख्छ?
तपाईँ त बोल्दा बोल्दा कस्तो सिरियस भइजाने नि।
होइन, म यस्तो चिजहरूमा चाहिँ म फिल गर्छु कि के गरेको होला, खै कसै रमाएर बसेको होला, इन्जोय गरेको होला भनेर।
फिल गरेरै भन्ने हो।
घरको काम कम्ती हुन्छ।
हो त अनि।
त्यो हुन्छ।
ल भयो होइन त, सिधै होइन त,
यसलाई चाहिँ अब पक्कु स्टाइल पक्कै भनेर चाहिँ मैले बनाएको होइन, होइन।
लगभग लगभग।
यो चाहिँ अब लगभग लगभग त्यस्तै त्यस्तै हुन जान्छ एकछिनबाट।
अब यसमा प्याज पनि हाल्ने होला तपाईँले होइन?
सबै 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 इन्ग्रिडियन्ट्स हालेर मोलेर।
तपाईँको अनि स्पेसल उस चाहिँ नछुटाउने भेना, एक्स्ट्रा तपाईँको क्वालिटी चाहिँ हुन्छ नि, टेस्ट के, त्यो चाहिँ नछुटाउने नि, यत्रो यत्रो नै हाल्नु है, यत्रो यत्रो त्यो के सेतो सेतो गार्लिक, त्यो गार्लिक चाहिँ खानुपर्छ नि फेरि है।
के ए टेस्ट गार्लिक। ल ल ल ल ल ल कान्छी, जस तर यसरी हेल्प हुन्छ नि, म चाहिँ मेन सेफ भएको जस्तो, अनि सबै वरिपरि वरिपरि सबै इन्ग्रिडियन्ट्सहरू ल्याएर राखिदिने कि सजिलो नि त।
ल ल म लागेँ है त त्यसो माथि। ल म चाहिँ साइड सेफ।
कोही त हुन्छ नि त पकायो भनेर छोडिदिने अनि गायब।
मन खास चाहिँ त्यस्तै त्यस्तै गर्नु लाग्थ्यो कि, तर माया लागेर भेना। वाउ, कस्तो दामी बनाउनु भएको
यो चाहिँ आम्मामा
पक्कु स्टाइलमा,
त्यो भर्र बास्ना आयो कि। यो चाहिँ रेडी छ अब। यसलाई चाहिँ अब के गर्छु भने
कस्तो रेस्टुरेन्टको तरिकाले बनाउनु भएको भेना।
यो चाहिँ अब कुकरमा चट्टै लाउने, तेलहरू सबै छ होइन, चट्टै लाउने, एकछिन पकाउने, त्यहाँदेखि सिटी लगाउने होइन, लगाइसकेपछि निकालेर टमाटर चट्टै लगाएपछि एकछिन पकाएपछि यस्तो मिठो हुन्छ जस्तो चाहिँ मैले प्लान चाहिँ मैले दिनु।
हो होइन, मिठो हुन्छ। तपाईँले एकचोटि यसरी नै खसीको मासु बनाउनु भएको थियो नि माथि उता है पूर्वमा, त्यसरी नै मिठो हुन्छ।
राइट राइट राइट।
म गार्लिक लिएर आइन्छु, कतिवटा ल्याइदिउँ भेना?
म त दुइटा खान्छु, तिमी?
म पनि दुइटा खान्छु।
लु चार खाने रहेछ।
मेरो खाँदैन है, मेरोले त त्यो उसमा हालेको।
खाँदैन खाँदैन, अरू नानी खाँदैन।
ल ल
सागहरू
साग नखाएको त हामीले, साग त हामीले घरबाट हिँडेदेखिको खाएको छैन।
साग त अब
साग छैन तिमीहरूको घरमा?
हाम्रो घरमा साग छैन,
तिमीहरूको घरमा त खालि यत्रो पहेँलो हरियो कालो क्या, यो कालो चुकको झोलहरू धेरै खाने। अनि मैले अचार ल्याइराखिदिएको छु है।
फ्रुटहरू भनेको आमामा 20 दिन भइसक्यो होला भनेको।
तल पनि, तल पनि हेर्न, तल पनि हेर।
अनि यस्तो आमामामा मासु मासु बाबा, हाम्रो घरमा त हुन्न है यस्तो त मासु
आज त यो सेलरोटीसँग खाने हो टक्क लाएर।
सेलरोटीसँग।
नदेखेको होइन हामीले,
अनि यो डल्ले खोर्सानी चाहिँ आहा, यो त कस्तो कस्तो बास्ना आएछ त, मिठो है।
मिठो भएछ।
यसको सुप चाहिँ खानुपर्छ दामी।
यो त्यो इलामबाट।
के नदिनु भएको?
यो आमाले बनाउनु भयो होला कि तपाईँले?
हान्ने भुताल दिइहाल्नु
भगवान् कसम तपाईँले बनाएको?
भुतालिदिइहालौँ। अर्जुन दाइलाई बोलाउनु पर्छ।
मेरो कसम खाएर भन्नु त, मेरो कसम खानु नि त।
मेरो दिदीको फेरि यही क्वालिटी एकदम राम्रो छ क्या, ठुलो बाबाले बनाउनु भएको।
खान्ने खोज्न आउने कि
यो आज यो भएर मैले मासु नखाएको।
यो गनाएर नखाएको रे।
अब यो 4-5 दिन छ मलाई चाहियो। हिजो यो घर छिर्देखिको अर्कै प्रकारको बास्ना, यो सकेपछि मात्रै हो हन्टिङ हान्ने मासु चाहिँ। म चाहिँ फेरि यस्तो बन्द छ नि त, आफै तिन्छ तिन्छ अन्डा र भात हो।
ल
हल्का यो पानी सुक्छ।
अर्जुन दाइ नुहाउनु गएको 2 घन्टा भइसक्यो।
कुकर हिँड त माथि के गर्दो रहेछ आउँदा बिस्तारै तिमी क्यामेरा त्यहाँ सधैँ आउँदा के गर्दो रहेछ?
आमा त्यो दुईटा कपडा 10 दिन भइसक्यो होला। आमा धुक्को दुई कति धुको हो
अनि कपडा धेरै लगाएको छैन नि त हामीले है दाजु?
अहिले? दुन धुको हो र अर्जुन दाइले?
अनि लुगा मात्रै धोएँ नि त, म नुहाइ पनि सकेँ त।
नुहाइसक्नु भयो दाजु?
नुहाइसकेँ मैले, कपाल चाहिँ ननुहाइकन हिजो भर्खर नुहाएको, धुलो झुलो केही छैन।
मैले बिहानै उठेर नुहाएको 5 बजे अघि बिहान।
कहिले मैले त देखिनँ त, फेरि मैले त्यहीँ थिएँ त, म कसम देखिनँ मैले, हो भगवान् कसम देखिनँ।
आज चाहिँ नुहाइनँ भन्नु पर्यो।
अनि त्यस्तो भनिदिने ल्याएर लास्टमा आएर
म हिजै बेलुका आएर नुहाएको नि त।
त्यस्तै भयो नि त। मैले हिजो बेलुका नुहाएँ, अहिले नुहाउने नि त्यस्तो छैन होइन। अब यस्तो भने नि
हेर्नु न मेरो यो नै बुवामा कस्तो बिल भयो।
मेरो
यो सेतोमा चाहिँ यही
अनि ब्लिच छ त नि?
के छ ब्लिच छ अरे अर्जुन दाई, ब्लिचले गर्नु पर्ला नि।
छ त ब्लिच अनि।
यति मात्रै मेरोमा नि घरमा त छ कि ब्लिच ल्याएको।
पखाल्नु पर्दैन।
म त नुहाइ पो सक्नुभयो होला, तपाईँ भनेको त छैन रहेछ नि त है।
अनि खै त्यो ब्रिज भन्ने चाहिँ
हुन्छ एक दुई थप्पा।
अर्जुन दाजु
हजुर
ल
अब यो हात खाली छ मेरो।
अन्त नि त्यही भएर ए अन्त तिमीहरूको यो वासिङ मेसिन
त्यो सम्पनको बेल्टले काटेको के
त्यहाँबाट
यस्तो, तर यो पानी उयो भइरहेको रहेछ।
कसको हो यस्तो धेरै? आमामामा
सुन त अन्तरी, यो फेर्नु मिल्छ।
मिल्छ।
यो फेर्नुपर्छ न त प्रब्लम आउँछ।
मैले पुरै ड्यामेज भएपछि फेर्ने भनेर के किन त्यो अलिकति उस हुँदा केही त भएन।
होइन गरिहाल्दा राम्रो नि त, गरिहाल्ने।
गरिहाल्दैन
आमा यता फेरि छुट्टै
छुट्टै स्वर।
पाउडर पनि कस्तो गाला गाला पनि लाउने नि, आँखाको छेउछेउमा चाहिँ नलाउने नि।
म त लाउँदिनँ,
आँखाको छेउमा निधारमा
तर राम्रो नि, उयोहरू हुन्छ नि त, ड्राई हुन्छ नि त त्यहाँ।
म त लाउँदिनँ, सिकसिक पनि लाग्छ।
ल
आँखा मेरो लजा। आएन पानी?
खै त पानी धेरै बटाउनु पर्ने कि यसलाई बिस्तारै बटाउनु पर्ने।
ए धेरै बटार्नु पर्ने रहेछ त। मान्छे बटार्ने खालको छ नि त यहाँ है, त्यही भएर
हजुर छैन
हो र दाइ, हेर्नु त दाइ, बटार्ने खालको छ र दाइ,
मान्छे खास बटारेर
छैन छैन
कस्तो भन्ने है भन्न पनि हो।
भन्न पाएँ भनेर है।
नहाल न बरु तिमी चाहिँ चिसो पानीले नहाल त, फलल्ल नहाल।
ल अब
हिजो नआरे भने हिजो नआएर अहिले नआउँदिन नि भने
ल धुनु है त। के रे अर्जुन दाइ?
यो कस्तो राम्रो किन लाग्यो कि च्याप्नेहरू पनि हेर नि त्यहाँ कस्तो राम्रो त्यो यस्तो भएपछि लाग्दैन नि त, ख्याल लाग्दैन।
हो
हाम्रो त घरको त त्यो यतो त सानो सानो हुन्छ नि
कहाँ उता घरको नामै तोकेर भन्नु न,
यहीँ काठमाडौँमा।
कहाँ यहाँ काठमाडौँमा भन्नु न त।
भन्नु सिधै हाम्रो घरमा भन्नु नि।
मैले पनि हाम्रो उता घरको चाहिँ के एकदमै ख्याल लाग्ने छ कि त्यस्तो। अनि तिमी चाहिँ मान्छे नि पक्का अनि सामान पनि पक्का किन्ने एक हाम्रो यो ब्रिज भन्ने के मैले यहीँ हाल्थेँ, थाहै थिएन मलाई ब्रिज भन्ने।
अम्मा त्यस्तो। आयो हँसाउनुहुन्छ। अलिक कुनामा राख्नु दाजु, त कुनातिर।
अनि है यस्तो यस्तो गरेपछि सेतो लुगाको सलक्कै फलक्कै जाँदो रहेछ।
टी सर्ट कहाँ किन्नु भएको अर्जुन दाइ? कस्तो दामी के त्यो टी सर्ट।
स्वाद भयो त्यो कलरले।
अहिलेदेखिको उस गरेको होइन, बोलाएको होइन, के गरेको होला है त्यो? जब यति लुगा सुकाउन दुई दुईजना चाहिन्छ र बाँच्ने पनि दुईजना, फेरि अगाडि पछाडि हुनुपर्ने दुईजनालाई नै।
होइन यो त यस्तो थियो नि।
राम्रै
जस्तै भए पनि जुन जतिमा जे भए पनि
बाँच्छ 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 बाँच्छ, अनि फेरि सँगै हुनुपर्ने के।
मन लागेको छ।
म एकैछिन बाँदर बोकेर हिँड्यो भने तपाईँ कहाँ पुग्नु दाइ, त्यहाँबाट आइहाल्नु फर्केर गाडीबाट अब जाऊँ कि बसौँ जाऊँ कि बसौँ भनेर कहिले जान्छु जान्छु माया लाएर म त रुँदै फर्केर आउँछु गाडी।
हो नि कस्तो।
कति धेरै व्हाइट कपडा रहेछ क्या फेरि तिमीहरूको।
अनि हामी त गरममा नि वाइटै लाउँछ नि त।
हो र,
जाडोमा मात्रै हो कि मेरो बहिनी ब्ल्याक चाहिँ।
हो र।
अनि फेरि लाउँदै लाउने जतन गर्न नजान्ने क्या, बल्लै जतन गर्न
दाजु हुनु भइहाल्नुहुन्छ त, दाजु छ दुला छ।
बहिनी त झन् अझ के अनि थाहा खाना बनायो भने सबै त्यही सेतै लुगामा झार्नुहुन्छ। एउटा चिया पनि पुगेन यहाँनिर,
हुन्छ केही हुन्न त, भइहाल्छ, केही हुन्न।
झर्छ नि यो।
मेरो जस्तो छ त त्यो मोजा त उ त्यो।
जसको भयो नि होस् न, मेसिनभित्र थियो अनि त्यो मेसिनमा चलाइदियो भने दिल्ली। मेरो तेरो किन भन्नु होला है दाजु?
ए
आफूलाई आफै भन्न पर्छ नि, मोजा त भन्न पर्छ, जो पाएदेखि लाउनु पर्छ मोजा।
ओ ओ अर्जुन दाइले सही कुरा बात गरे।
अनि त्यो इद्धर उद्धर होइन, इद्धर
इधर उधर
इधर उधर भनेको रातोपट्टि क्या, रातोपट्टि
यहाँभन्दा यताको, यहाँभन्दा माथिको, यहाँभन्दा तलको होइन, अनि यहाँको चाहिँ होइन इधर उधर चाहिँ लाउनु हुँदैन क्या।
त्यो चाहिँ मेरै भन्नुपर्छ।
अनि एकदम भित्रै पनि अर्को पनि त्यो पनि लाउनु हुँदैन। हस् हस् आएँ आएँ म एकछिनमा आउँछु।
आएको है। एउटा चाहिँ खाइदिउँ न।
कस्तो दामीसँगले हेर्नु त भेनाले, किन होला है हामीलाई चाहिँ यस्तो नआउने? म त छक्कै पर्छु कि हामी त खास यसको लागि जन्मेकै होइन जस्तो लाग्छ कि।
हो
खास चाहिँ यता जेठी बुहारी हो नि त घरको, हेड अफ the फ्यामिली जेठी बुहारी
कस्तो मजाले डेकोरेसन गर्नुभएको। अनि दसैँ मासु मात्र खाएर हुन्छ, पचाउनु परेन होइन भेना?
पचाउनु पऱ्यो।
हुने।
अनि यता चाहिँ फेरि अनि भनेर
अनि भन्दै
भेनाले रेडी गर्नुभयो। भेना म यसो गर्नु भ्याउँछु
ल जा जा जा।
सबैमा राम्रो यो त्यो सेतो त्यो भाग कस्तो राम्रो कि गाउँमा हेर नि
फुल। साह्रै मन पऱ्यो अरे अर्जुन दाईलाई मेरो रुम पनि साह्रै मन पऱ्यो अरे।
राम्रो मन पऱ्यो
मन पर्यो,
थुप्रै पर्ने रहेछ है, यसलाई महँगो पर्ने होला यिनीहरूलाई।
सुनाउँदै हुनुहुन्छ। सबै काइलीको घर त भद्रागोल हुन्छ, लुगाहरू तिम्रोमा त कस्तो मिलाएर राखेको भन्
हो नि, तर मिलाउँछ नि त, म त जस्तो पायो त्यस्तो राख्छु नि त।
अस्ति मिलायो हामीले नि है, दादा दाजुहरू पुरा मिलाएको।
मिलायो
अब अझ ज्वाइँको बाँकी छ, ज्वाइँको बनाउँछ।
हो। फेरि गएपछि त्यस्तै हुने होला।
ज्वाइँलाई त तपाईँले कहिले माया गरे?
ए मैले झिझी भनेको थिइनँ नि, यिनले नमानेको बेर थाक्यो भने।
ज्वाइँलाई माया गर्ने भए त।
हजुर।
कस्तो देखेछ अरे मेरो छोरालाई, ल भन त।
कस्तो ह्यान्डसम देखेको के ब्रिटिस आर्मीहरू जस्तो। तर मेरो छोरा साह्रै ह्यान्डसम छ कि, तर है ठुलो मम्मीहरू पनि ब्युटिफुल भएर है मान्छे।
अघि अर्जुन दाइले भनेको छैन त यस्तो राम्री भएरै हो छोराछोरी राम्रो भएको भनेर पुरा आएर एक घन्टा उस गर्नुभएको थियो त तिम्रो।
अनि मेरो चाहिँ के कहाँ गयो त्यो लखने?
ल ल यता हेर त। हेलो
हेलो ल
नमस्ते। ल हिँड।
अरे आज राम्रो आमामामा च्वाक च्वाक भएर बसेको छ है दुईजना।
आज भोट दियोस्।
कहाँ गयो डिल्स चाहिँ? यता आउनु त।
यहाँ मेरो ज्याकेट मिलाउँदैछु।
आमा छोरा फेरि मलाई पनि राम्रो देखेछ।
आम्मा, यो कस्तो,
आमा बेहुली बनेर आयो बेहुली।
यो त भर्खरको देखेको
तिमीलाई देखेर
राम्रो देखेको है।
कस्तो राम्रो देखेको छ।
कहिले किनेको अन्त यो?
अब यो
मैले किनेको नि यो,
जगल्टा बनाउनु पर्ने चाहिँ
किन्छ
होइन मैले किनेको, काइँले
मेरै हो। काइँली दिदीले किनिदिनु भएको हो।
साँच्ची हो?
किनेको, दसैँको गिफ्ट हो नि त मेरो।
कसम हो, काइँली दिदीले किनिदिनु भएको है। यो चाहिँ ठ्याक्कै यति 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 आधा।
ए बुझेँ नि मलाई त अन्त।
अनि तपाईँले कहिले किनेर जिन्दगीमा मलाई?
ल मैले पो किनिदिनु पर्ने अरे।
अनि तपाईँले किनिदिनु पऱ्यो नि, कस्तो राम्रो देखेको छ
ल भन्नुहोस् त, मलाई
कस्तो राम्रो देखेको है
है,
दसैँको उस चाहिँ मैले चाहिँ यसमा चाहिँ सुहाएन कि गोल्डन लगाउनु पऱ्यो, अनि मैले यसमा लगाउँछु।
गोल्डन राम्रो देखेको छैन। किनभने यो उयो कलर छ नि त।
हो नि रे दामी।
ल तिमीलाई चाहिँ टक्क लगाएर सिन्दुर लगाइदिइहाल्छु मेरो दिजु।
ल सिन्दुर लगाइदिन्छ नि मेरो गुरु सरले है। लगाइदिने लगाइदिने कि नलाइदिने?
बस तिमी खेल्न।
खै त्यो उयो हिजो किनेको माला?
मलाई यहाँ लगाइदेऊ न भने,
त्यो लगाऊ। म यसमा त सुहाउँदैन नि त, अर्कोमा लगाउँछु अहिले। उसलाई
मेरोमा मलाई चाहिँ लगाइदिने भने कहाँ छ? मैले भेटिनँ नि त, लिएर आऊ त।
सबै खोजेर रेडी गरिदिनुपर्छ नि त म्यामलाई त फेरि।
हो
तलेकै छैन यहाँ।
ए त्यहाँ रहेछ नि त। अनि कपडा नि फेरि कता कता। मेरो छोरा चाहिँ साह्रै ह्यान्डसम तर सम्पन्न मान्छे तर है, तर ठुलो मम्मीहरू राम्रो भएर हो कि आमा त ठिकै हो,
ल भन त सम्पन्न, मलाई कस्तो तारिफ गर्छ, मेरो सबै चिज मिलेको छ भन्छ सम्पन्नले, होइन सम्पन्न?
मम्मी चाहिँ ठिकै हो कि, तर हामी राम्रो भएर।
भन्दै त छोरो, भन न।
यो हिजो किनेको है यो हामीले डेभिस पलमा।
मेरो ग्रिनमा हो, यसमा त राम्रो देख्दैन,
यसमा त राम्रो देख्दैन अन्त नि, सुहाउँदैन, कुर्तामा मात्रै हो।
अर्को लाउने हो क्या त्यही भएर। आयो है माथिबाट।
अर्जुन माथिबाट आउँदैछ पुरा न्युज पेपर।
अर्जुन दादा हेर्छु त बहिनीलाई।
मैले पनि यही लिएर भनेर अस्ति नि
तपाईँ चाहिँ कहाँ जानु लाग्नु भएको?
अहिले गएको थिइनँ म पछि
माइत
माइत गएर आएको कस्तो राम्रो देखाएको तिम्रो पनि
अर्जुन मलाई चाहिँ राम्रो देखेको छैन, नढाँटिकन भन्नु त, राम्रो देखाएको छ है।
राम्रो देखाएको छैन। खै त्यसको सल छैन।
सल छ भित्र। भान्जा चाहिँ साह्रै ह्यान्डसम है भान्जा हाम्रो, मेरो छोरो। ल हामी चाहिँ अब टिका लाउने तयारी है।
हामीले त्यो कालो चस्मा लगायो भने कस्तो देखिन्छ?
कालो चस्मा लगाएर हौ सम्पन्न,
छ होइन कालो चस्मा नि? कालो चस्मा लगाउनु रहेछ।
यसको जुत्ता फेरि मिलाइराखेको छ यहाँ।
अहिले लुगा लगाइदियो होला त्यहाँ।
बिचरा मेरो दाजुले यहाँ फेरि आया झन्डै लडे।
यसो ऊ पनि लगाऊ, क्लिप पनि यहाँ आलो क्लिप लगाऊ।
यो क्लिप कहाँ छ?
त्यो चाहिँ मैले दिएँ त्यो क्लिप मेरो काहीँ।
अर्जुन दाजुको गिफ्ट है यो चाहिँ मलाई। यो सबै कपडाहरू धोएको क्या, चितवनबाट लिएको यहाँ कपडाहरू।
छैन कि यहाँ? यहाँको काहीँहरू कता लग्यो र?
कहीँहरू कहाँ छ त अनि मलाई के थाहा त?
अर्जुन दाइले लानु होला।
हामी त कपाल नकोही छोडिदिने गयो नि जीवनमै कपाल।
तिमीले मिक्सरलाई कोर्दै थियौ?
अबि होइन, म त अबि यो कोम र तावल साबुनहरू चाहिँ प्लिज है, फेरि कसैको नि युज गर्दिनँ नि, मेरै आफ्नै गर्छु फेरि।
खोइ त मेरो चाहिँ नि घरमा भएको ओ भेनामा त
अनि मलाई के थाहा त अनि, थाहा छैन मलाई।
यहाँनिर के बसेको है,
सुन, 9 महिनाको प्रेग्नेन्सी
एकछिन के बसेको तिमीहरूलाई है।
आज बेबी सावर गरिदिनु।
हो, बेबी सावर नगरिकन भएको छैन।
फेरि हामीले उहाँले भन्दा हामीले धेरै खान्छौँ है खानेकुराहरू।
कस्तो खान्छ।
हलो फोटो खिच्दा खिच्दा हैरान भयो भने
अहिले पनि फुटेर तल पुगिसक्यो।
कहाँ पुगेको होला है मान्छे?
सम्पन्न यत्रो बेरसम्म लगाएर अहिलेसम्म त्यो जुत्ता नलाएको
बेहोरा नभयो क्या।
के लिएर आएको फेरि अर्जुन दाइले?
म बनाइदिन्छु भनेर आफै बनाइदियो यदि त्यहाँ पैसा सापेको अनि चेन्ज नगरेर मसिन ल्याइदिएँ कि तिमीलाई, तिमी अब त्यो च्याङ्रा खाँदैन नि त, त्यही भएर मसिन कस्तो राम्रो ताजा फेरि दामी
अन्त के लिएर आएको यो? च्याङ्रा खाँदैन नि त। त्यहाँ मलाई त ए दामी ल्याएछ बिचरा मेरो दाजुले हटाएर।
Thank you.
म त आज पनि इन्ड्राइभमा आउँछ होला भन्ने
कोही त होइन नि, त्यो तल पुगिन्छ।
हेलो. अब चाहिँ हाम्रो टीका कार्यक्रम सुरु हुनु लागेको छ है।
होइन त?
जमाना चाहिँ मकैको मात्रै भएको थियो, हाम्रो जमाना
तपाईँलाई त ठिक्क बनाइदिएको थियो त अनि आमाले उयो बाङ्ग्रा।
के अहिले आउने
ए अर्जुन दाईको चाहिँ के हो, रूप रङ चेन्ज नगर्ने भने?
लगाइहाल्यो नि। अब अह म त यत्तिकै हुन्छ, म त टिका लगाइदिनु म लाउने होइन। अनि यिनीहरूले के मुखमा हालेको छ?
होइन एकछिन, त्यो उयो होला हौ तिनीहरूको टेस्ट।
कस्तो राम्रो देखेछ मिक्सालाई। यता हेर त मिक्सा, I love you.
निस्काइदियो
Wow,
नाति सानो भन् ठाने होला, ठुलो भइसक्यो।
के अरे अर्जुन दाई?
नाति सानो भन् ठाने कि आमाले, नाति ठुलो भइसक्यो, आगम झन् आगम परामा अर्कै
हजुर आन्टी,
हो।
आन्टीले कति रमाइलो है भन्दैन।
रमाइलो पनि रमाइलो।
के
के सोध्दैछ पर बेन्सन?
बज्यैले के सोध्दै हुनुहुन्छ अरे हेर त उता। अँ नातिनीहरू राम्रो भएको छ यहाँ। हजुर भन न बज्यैलाई। ल खै बेन्सनलाई चाहिँ अनि?
बिरेलाई
उसले टिका लगाइसक्छ सम्पन्न, अनि त्यही बारे हुन्छ कि
यता हेर्दा मम्मी ढाका
तरी तिमीले खिचेको त के
अन्त कस्तो भयो
वा अँ दामी राम्रो देखेछ बरु।
पहिला भात लगाइदियो भने
है बस न बस।
500 रुपिस दिन्छु।
ए अब उता फर्क्यो।
ल ल ल त्यो
लामा साँच्चीकै भनेको
ए त्यसरी रहेछ नि त यो चाहिँ।
सेतोमा सेतो भएर चाहिँ अलिक देखिएन क्या है।
अँ
होइन, त्यो चाहिँ क्याटरपिलर हो।
ए यसरी रहेछ नि त यो चाहिँ।
हो कि होइन होला, के हो त्यो? कति चाहिँ रुखको होला?
ए टोपी पख्नु है, म यहाँ सम्पन्नको छ उयो के अरे सम्पन्नको होइन नयाँ छ नि अर्को बेन्सनलाई रेडी भयो। ल यो बेन्सनलाई
बेन्सन ल यहाँ यो पो ठुलो रहेछ है, के हो बेन्सन?
अलि ठुलो हुन्छ कि त्यसलाई, नत्र सम्पन्नको उसलाई उसको लगाइदिनु नि त मिलाएर।
ए ठुलो भयो यो त बाबु
ठुलो भयो त्यो चाहिँ ठिक्क हुन्छ
अँ हो त त्यो
यो झन् ठुलो
होइन, ठिकै भयो।
होइन नि,
ठिकै भयो अरे, म ठिकै भयो भन्दै हुनुहुन्छ त।
एकछिन लाउने नि हो के भयो त?
यो लगा त त्यो यो
ठुलो भयो के? यो लगाउ त बाबु, यो लगाउ त,
क्याब जत्रै भयो मेरो।
अँ त्यो चाहिँ ठिक हुन्छ। ल
यो अलि
अँ
अलिअलि ठिक भएको छ अहिले।
भयो, के हुँदैन भयो, त्यति भएर
फोटो
तपाईँ लाउनु न, तपाईँलाई ल्याइदिएछ त।
लाउनु म त लाउँदैन, टिका लाउँदिनँ नि म।
लाउँदैन क्या उसले टिकाहरू लाउँदैन अरे, किनभने लगाएको भए भइहाल्थ्यो त।
ए हो
होइन लाउँदिनँ म,
अँ मेरो भने
मैले लगाइदिन्छु कि ज्वाइँलाई बहिनी भान्जा भान्जीहरूलाई म लगाइदिन्छु।
ल मेरो छोरालाई कस्तो राम्रो देखेको बेन्सनलाई, सम्पनलाई,
ल त कहाँ फेरि टोपीमाथि
यस्तो
भेनालाई।
परिहाल्यो म न यता आइज त लग न।
अहिले उ गर्ने बेलामा गरे हुन्छ।
मिलाउका छ
अँ ल
यसको भाँडा लाउनु पर्दैन।
भाङ्रा खोइ लु त।
पर्दैन हौ लाउनुलाई यत्तिकै है,
अनि सम्पन्नको यिनीहरू छोरा पर्दैन, एउटा लगाएको
अँ भाङ्रा लाउनु पर्दैन नत्र।
पर्दैन यत्तिकै गर्मीमा यहाँ कस्तो गर्मी भइरहेको।
अँ
चस्मा अलिकति मान्छे सानो त हिँड्छ।
ए हे हे
ठुलोबाट सुरु, ठुल्ठुलो
सेती खोला तरौला पापी मन
ठुलोबाट सुरु गरौँ है।
न कसरी बुझौला तरौला, पापी मन कसरी बुझौला।
कसरी बुझौला, सेती खोला तरौला पापी मन कसरी, यस्तै यस्तै लाएर नाच्छ नि त्यो कुन फिल्ममा क्या।
दामी दामी ल। अँ आमाको फोन आयो फेरि।
कहाँ हो?
गएपछि
ए
ए ल राम्रै यस्तो बेलामा है हामी बोल्न पाउँछु।
अँ
बाबु ड्युटीमा हो कि घरै हो?
यस्तो दसैँ आइरहन्थ्यो जहिले नै, यस्तो रमाइलो भएको छैन कहिले पनि मैले
हो भएको थिएन, कसम भएको थिएन भन्न त नढाँटिकन।
रमाइलो भएको छ।
रमाइलो भएको छ त नि।
पल्लो घरको छिमेकको मान्छेहरूले कस्तो रमाइलो तपाईँहरू घर भन्नुभयो।
हो
बरु गीत बजाएर नाच्ने दर्द पनि गर्नुपर्छ क्या।
अब नाच्नु परिहाल्यो नि।
तिम्रो माया बिजी छ अहिले।
खै तिम्रो के खाने यहाँ तिम्रो घरमा आज खुसी लागेको छ है,
एकछिनसम्म बेलुकासम्म
आज वाक्क भएछ, आज नलगाउने।
ह्याप्पी दसैँ साँच्चै।
हो।
ल धेरै विजय दशमी शुभकामना एकदमै।
अनि एकदमै रमाइलो लाग्यो।
देख्छ कि देख्दैन?
तिम्रोबाट गर न, पापालाई लिएर आऊ त, उहाँ राखेर बोल्ने।
अनि जय कपाल कहाँ गयो कहाँ गयो त्यही टेन्सन लागेको छ।
आइप्याड लिएर आऊ।
हेर्नु यहाँ कस्तो नराम्रो छोरो तपाईँको।
सक्यो टिका लाउने कि कस्तो?
अब लाउने हो नि।
ए हो, ल ल
पैसा त कति ल्याएको कति ल्याएको
ल ल।
आमा लाउने हो।
खै तिमीले सिद्रो हाल्छु भनेको खै त,
तिमीहरू बस न,
होइन
सिद्रो हुन्छ नि
पाहुना मान्छे चाहिँ बस न, म लास्टमा लाम्ला नि।
ए बाबु
सिद्रो हाल्छ नि होला
सम्पन्न तिम्रोमा गर है।
होइन, होस् होस्, भयो भयो।
मेरो आइप्याड कता राखेको बाबु दाइले
त्यही छ त टेबलमा।
टेबलमा?
होइन, बेडमा छ, बेडमा।
बेन्छन् बहिनीलाई लिएर आऊ न कान्छा, बहिनीलाई बोला।
ल ल ल राख त।
अहिले गर्छ त, सम्पन्नकोबाट गर्छ भन्नु न।
उसले सम्पटकोबाट गर भनेको
काट है।
पहिला को यिनीहरू कसलाई लगाइदिनु?
बच्चाहरूलाई लगाइदिनु होला नि पहिला सम्पन्न।
बच्चाहरूलाई।
ल
ल आउनु
र यहाँ राख, उसले हेरिराख्छ नि, तिमीहरू लगाऊ क्या टिका।
ल सम्पन्न र
पहिलो उहाँले लाउने हिँड्दैन,
सम्पन्न सामु लगाउ न।
ल
हामी त यस्तो लगायो नि छ नि, थाहा पनि छैन।
लारी
मिस्का अहिले आउँछ।
तपाईँ त
मिसका खै
यहाँ राख न छोरो,
उतापट्टि जानु
बेन्छन् मुनि मिस्कालाई बोलाएर आउँ।
छोरो ऐ सम्पन्न, यहाँ यहाँ राख आइप्याड।
यहाँ बोल्दै
हजुर
बाबु ल
हो, ल ल बाबु भर्खर उठेर छ नि।
मिल्दैन।
म हामी हिजो आएको है।
बिचरा फोन पनि नगरेर चाहिँ जिन्दगीमा
कसले?
ल यहाँनिर यी आमाको आशीर्वाद लिन अब चट्टै यहाँ टिका लाउने।
विजया दशमीको टिका लाएर शान्त भएर धेरै पढेर
त्यही त केही छैन हो।
ससुरको हात तल तिम्रो हात माथि गरेर
यहाँनिर टिका लगाइदिँदैछ आमाले। एकछिन कता गयो, एकछिन सुरु भयो। यो उता कस्तो गर्छ ब्याक क्यामेरा?
ल
ए ए
ल ल ढोकर्ने कि नानी मेरो बाबु।
है, तर हो नि,
अनि यस्तो पो राम्रो थियो
सम्पन्न
अनि हो नि।
ल निस्का
सम्पन्न
आयो सेकेन्ड हिरो नि।
ल बस्छ, ल हो त्यहाँ
यहाँ बस,
आयो ढ्याप्पै बस्नु पर्यो।
बज्यूको छेउमा ल
हात थाप
मेरो अहिले बेडमा राख्दिनँ है।
हेड डाउन गर अलिकति।
आयो।
ल
ओइ पेन्सन पेन्सन
पेन्सन आऊ ल कान्छा।
आऊ
निरोगी भएर
ऊ आमा उता देखाइदियो, उता
बस्ने, धेरै पढ्ने है।
तैँले त्यो हात
हस् बज्यू भन।
हस् बोजू भन न।
देखाइ त देवी ऊ
है तिम्रो उता कता हो र?
80 वर्षको मान्छेको आशीर्वाद राम्रो हो नि त।
कता हो
खुसी अहिले लास्टमा
होइन सिद्दैन र त्यहाँ।
कता हो?
एकछिन
त्यसरी छेउ त
ल
ल बेन्सन
बाबु ल पेन्सन
ल बेन्सन आऊ, ल बेन्सन आऊ, दाजु पहिला ल
ऊ दाजु दाजु बस, दाजु बस,
आइज
होइन, बेन्सन बस्छ, सानोबाट सुरु गऱ्यो भने बेन्सन
ल यहाँ
दाइ पनि भाइ पनि यहीँ बस न,
बस्छ।
दुईजना बस न सँगै।
दुईजना सँगै बस।
सँगै बस।
अनि ड्युटी लागेको तपाईँ? हो।
दाजुको पो खसेको छ।
निरोगी भएर अलिक टाढो हो त बाबु।
अलिक सिधा शिर गर त,
हस् मेरो बोजू भन,
अहिले फेरि एकदम भ्याकेसन टाइम भयो, त्यहाँनिर पुरै बिजी होला।
तिम्रो हात माथि है।
हस् बोजू भन।
कतिखेर चाहिँ टिका लाएर पैसा लिएर आइप्याड हेर्नु जाऊँ भन्ने सुर छ उनीहरूलाई। उहाँ
ल ओहो रे बाँकी नानी बाबु
खुट्टामा ढाउन पर्छ।
बोजूलाई ढोक्यो, बोजूलाई
तिमीहरूले त खुट्टा ढाउन पर्छ, तिमीहरूले माथि
सबैभन्दा जेठा नाति यहाँ चाहिँ।
जेठा नाति यहाँ हो,
जेठा नाति रहेछ, जेठा दिनुपर्छ।
फेरि दिदीबहिनी सबैभन्दा भाग
कान्छी है, तर म कान्छी है।
मेरो जेठा नाति यही हो।
जेठा नाति भए जेठा दिनुपर्छ।
हाँसे यस्तो हाँसे कस्तो राम्रो।
आज पर्स भरिन्छ अरे यसको, बोकिदिनु भनेको के त यसले।
शिला दिदी बाई बाई भन।
बिचरा शून्य भएर बस्यो।
Bye bye.
अन्त कहाँ ठुलोहरू जानु छैन, जानु पनि छैन।
आशीर्वाद छैन। आशीर्वाद दिँदैन।
मेरो बाबु धेरै पढेर निरोगी भएर सदा मलाई राम्रो फल्ला है।
खुट्टामा च्याप्प लाएर ढोक्ने,
कि नानी
खुट्टामा ढोक्ने होला नि आमालाई त।
झरेछ नि
पर्दैन पर्दैन पर्दैन।
आज दीर्घ भन्नु पर्छ, खुट्टामा ढल्नु पर्दैन।
ताइ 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 ताइ
दुईचोटि ढोकेको अरे आमा।
ल
ल त मेरी
अब ल हामी अन्त तपाईँ आउनु,
होइन, पहिला ज्वाइँले लाउने हो नि त।
टिका लगाएन तिमीले यस्तो?
म त एलर्जी हुन्छ आफूलाई।
लगाऊ लगाऊ।
ल हजुर हजुर बाबु,
बाबा बाबा यसरी
सम्पन्नले पक्रिन्छ, सम्पन्न दिन्न।
यो भिडियो गरे
यहाँ नोट पुरा गल्ती गर्दो रहेछ।
सचिन बाबुले अब हाम्रो टर्नै यहाँनिर
तल पानी हाल्छ।
गुरुङ दिने भनेर लाउनु पऱ्यो नि।
यहाँ स्टार्ट गरिसकेछ त फेरि यहाँनिर।
लाउने बानी नभए एलर्जी हुन्छ नि।
अब सबै चलाउने हुँदैन हुँदैन हुँदैन, केही हुँदैन।
कस्तो बाङ्गो बस्यो हो यिनीहरू, फोटो खिच्ने के अरे भिडियो खिच्नै नमिल्ने गरेर।
पहिला आमालाई
यसरी यहाँ हेर है,
मान्छे नि बाङ्गो नि त नि चाहिँ।
यता यता आएर बस्नु न।
यो
पहिला टिका लगाएर दिने हो नि त, पहिला टिका लाउनु न अनि दिने हो कि।
के हो र?
अनि आमाले त ऊ दिनु, तपाईँले त्यो दिनु।
ए बाबा
फुट्लै फुट्ला त्यो ब्याङ्कहरू।
फेरि अहिले पछि नम्बर प्लेट लाउँदै आज जिन्स लगाएको छन् फेरि।
कस्तो अप्ठ्यारो हुन्छ नि जिन्सले,
यो जिन्सै त हो।
तर उयस त राम्रै हुन्छ।
तर तपाईँलाई त फेरि कस्तो त्यस्तो
के
हजुर एकदमै जे लाने सुहाउने, तर बिचे बिन पनि बिलाबी बी हो बिन चाहिँ बिफोबिनलाई बिचमा
ह्यान्डसम देखेको सुहाउने
छैन चेन लगाएको छैन र?
लगाएको छ यसले, लगाएको छ भने यसले
हो र।
यो लिच्छवी कालको भाषा हो कि लिच्छवी
लगाएको।
लगाएको छ।
लिच्छवी भन्छ।
हजुर
मलाई त पर्दैन मैले
लाउनु मम्मी
मम्मीले अहिले लाएर कल गर्छ भनेर भन न बाबा,
लाएर कसलाई हान्छ।
यहाँ भिडियो खिच्दैछु क्या।
त्यो होइन, त्यो तपाईँ पर्दैन मलाई।
हात
कहाँ होइन, कहाँ दिन्छ
होइन होइन, रित्तो हात लाउनु हुँदैन।
आया
छोरालाई कहाँ दिन्छ?
तपाईँले दिने हो,
अन्त छोराले दिने हो नि त है।
यो चाहिँ अब
छेत्री बाहुनको टिका लाउने लगाइदिने मान्छेलाई लाउने मान्छेले दिने रहेछ।
हो है।
त्यो रोटी निकाल खाइ उता उता आमा यता यता ऊ पनि
ए ल ल अन्त यता उठेर
त्यसो भए त मैले आमालाई लगाइदिनु पर्दैन।
यता उभिनु न।
ल
यो
लगाइदिने होइन, आमालाई चाहिँ तिमीले दिने हो पैसा कि। हामीहरूको चलानमा चाहिँ तिमीलाई त दियो नि त उल्टै।
दसैँको आशीर्वाद छ है, यसरी नै हामीलाई है परिपूर्ण अवस्थामा।
उसको त आइब्रो पनि कति धेरै के राम्रो नि।
उसको चाहिँ आइब्रो कस्तो छ, आँखा कस्तो छ त्यो हेर्ने।
हो साह्रै त्यही मात्रै हुने बेसी।
ल काकी
ल तिमी ल
अब मेरो पालो
अब उयो अन्तरी
कान्छी अनुहार नपरेर लाग्यो,
खिच्यौ, अनुहार पऱ्यो।
अनुहार नपरेको चाहिँ होइन है, अनुहार चाहिँ किन नपर्नु नि।
सचिन बाबु यहाँ बस्छ, यहाँ बस्छ,
सचिन बाबुलाई ल्याइदिनु न त्यहाँ साइडमा।
यहाँ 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 बसाइदियो सचिन बाबुलाई यहाँनिर।
बसाइदिएको ल।
ए यहाँनिर।
आमाको आशीर्वाद, दसैँको टिका।
भएर
तिमीले पैसा दिनुपर्छ नि फेरि आमालाई।
निरोगी भएर
अन्तले
कति बोले होला है
मलाई दिनुहुन्छ आमाले त जहिले पनि,
हो, अन्तले दिने हो नि त।
आमाले दिनुहुन्छ मलाई त जहिले नि है आमा पैसा।
होइन,
होइन भन्नु त,
बाबु हाँस्दैछ यताबाट।
जहिले पनि दिनुहुन्छ आमाले।
आमाको पैसा यहाँनिर छ नि त फेरि।
उता कता हो यो लाउने त यहाँ?
एउटा लगाइदिनु।
कानमा होइन त कपालमै लाग्ने, तर
अब यहाँ हेर्नु, पहिला म ढोक्छु अनि दिनु पर्ला। मैले कसरी ढोक्छु के, अलिक बेसी पाउँछ कि भनेको झन् अगाडि झन् अगाडि अगाडि।
आयो
कस्तो यो
आमाको त त्यो सब सिद्धिन्छ अहिले, दिन अन्त हुने बेला राति राति आउँछ।
राति रातिसम्म आउने अरे।
त्यो चाहिँ ए सचिन बाबु
ल अर्जुन
मैले टिका लगाउँदिनँ।
लाउँदैन।
यहाँ त टिका स्टार्ट भयो।
ए क्रिस्चियन हो।
अब खै ल सम्पन्नहरू बसिहाल्नु, म लगाइदिइहाल्छु।
होइन, म अरू लगाइदिनु
सम्पन्न र सामुलाई बोलाउनु न, लगाइदिनु।
सम्पन्न सामु सबैजना दाजु।
अनि बेल्चा निस्काल्नु नि लगाइदिइहाल्नु। ल फर्स्ट टाइम है अर्जुन दाईको हातबाट चाहिँ काले कराउटेले पैसा चाहिँ कति आउने रहेछ सम्पन्न, हेर हेर।
यसो हेरौँ ल।
त्यहाँबाट हेर न।
अनि थाहा रहेछ तपाईँले चाहिँ किन नलाएको त फेरि?
अन्त
अब दाजुलाई मैले दिनुपर्छ कि?
होइन,
दाजुले दिने हो नि। दाजुबाट आइसक्यो उहाँ पैसा।
लाउ कहीँ
ल
त्यहाँबाट त अन्त
मलाई पहिला
अब अन्तरलाई अन्तरलाई अन्तरलाई
1 किलो उसलाई हो नि त, उनीहरू दुईजना लगाएर तिमीलाई हो क्या।
ए कस्तो हेला गरेको के है।
अन्त अनि
होइन नि,
उसले हाँसेर जितेको अरे।
हाम्रो त्यस्तो कि बहिनी
ल अन्त नि हो नि मेरो दाजु, कसैको नलागोस् है नजर।
मेरो बहिनी एकदमै नलाग्छ कि
परमेश्वरी।
तर परमेश्वरले सँग पनि
ल ल अन्तरी आऊ, अन्तरी आऊ, अन्तरी आऊ।
खुट्टा देऊ, खुट्टा ढोक्नु परेन। ओहो, म त खुट्टा ढोकाउने आज दाजुलाई।
हुन्छ।
ढोक्छ नि अर्जुन दाले त जहिले पनि प्राय।
मैले टिका लगाएँ सबै
मम्मीको पालो
मेरो
पोखराको टप।
अहिले पनि छैन र पनि
आफू चाहिँ यति बोकेर हिँड्ने, अझै
है मम्मीको होला होइन यो चाहिँ।
छोरालाई चाहिँ यति मात्रै बोकाउने, छोरालाई चाहिँ यति मात्रै दुई, आफू चाहिँ बन्डल बोकेर हिँड्ने।
चार मेरो दाजु ल जा।
एकदम प्यारो होस्, एकदमै राम्रो छ है
कताको कुरा सुने, यताको कि उताको?
अन्त
परमेश्वरी भगवान्। मेरो भान्जा है तर ज्ञानी छ, साह्रै माया लाग्दछ अझै एकदम राम्रो।
ज्ञानी है।
ल
नमस्ते गर्नु, नमस्ते त गर्नु पऱ्यो नि त बाबु। यता फर्केर होइन बाबु, यतै फर्केर।
नमस्ते भाग्यवान। ल मेरो भान्जा एकदमै इन्जिनियर डक्टर पाइलट बन्नुहोस् है।
एकछिन नजा भित्र, यता आइज, यहाँ काम छ।
यहाँ ठ्याक्क पोखराबाट प्लेन चलाएर अनि गौचरण लगाएर ठ्याक्क एयरलाइन्स रोक्ने कि तपाईँले
रोकेर अनि अर्जुन मामालाई चढाएर,
चलाउने। अगाडिपट्टि है हजुर, फेरि पर्दा सुरु छ
अर्जुन मामालाई चढाएर अनि फेरि आउने।
लिएर आउने।
पाइलट बस्छ भने ल ल्याउ त खुट्टा ल्याउ त। ल ल आइज मिस्के तिमी आइज त।
ल मिस्का आऊ ल।
ममाले पनि राख्नुहुन्छ है अहिले।
सरी भगवान्, धेरै उन्न चोखाले नभए तिमी चाहिँ एकदमै राम्रो हो,
हात नटेको छोरो।
मुख धेरै नलाग अरे।
नबोल है, एकदमै राम्रो।
चोथाले नहोरे
तिमी पनि उनै बन है, इन्जिनियर पाइलट चाहिँ एकदमै राम्रो छ। मेरो मामाको आशीर्वाद धेरै राम्रो होस्। अनि त्यहाँ सबैले राम्रो भने धेरै आमालाई हाँसेर राम्रो भन्छन्, छोरीले धेरै राम्रो बोली भने धेरै नबोला है, ठिक्क बोल। आमा पनि धेरै नहाँस्नु।
ल
ल्याउ त खुट्टा ल्याउ त ढोगिदिउँ। हामी अस्ति गएर दिदिको है अन्त तिमीहरूले मैले यस्तो राम्रो सन्डुवाला ठिकै छ भनेको थियो, उठा त मेरो भान्जी
ल
सल थिएन र यसको हामीले किन्दाखेरि हो त नि।
सल छ, मुनि छ, मुनि छ,
खै त
म लगाइदिइहालेँ यिनीहरूलाई ल।
मुनि छ। ल लगाइदिनु, लगाइदिनु गुरुस ल।
तपाईँले लगाइदिनु नि तपाईँले कहीँ लगाइदिन्छ, कहीँ लगाइदिन्छ अनि अन्तरी लगाइदिन्छ।
ल आइज सम्पन्न
तपाईँको हातभरि छ है चामल छ।
मम्मीले पनि लगाइदिन्छ है अहिले है।
बस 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 त्यहाँनिर।
मेरो भान्जी एकदमै
अर्जुन दाजु, अर्जुन दाजु,
यसो
सुपर है, पोखराको सुपर है।
अर्जुन दाजु, त्यहाँ चामलै चामल छ भने यतातिर, त्यो
हजुर
सम्पन्न बाबु यहाँ बस, त्यहाँ बस।
यता यता यहाँ खसाउनु न।
बेन्च छ नि आऊ,
मेरो आमालाई नि है ढोकाइ त्यस्तो आशीर्वाद
ल्याउ यहाँनिर, त्यो यहाँ ल्याऊ, मनी ल्याऊ। अ काली मनी ल्याऊ यता, मनी ल्याऊ, मनी मनी ल्याऊ न, मनी ल्याऊ यहाँ ल्याऊ।
यहाँ बस। यता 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 बस।
मनी दिएन
मनी त दिइहाल्नुपर्छ। अ व्यञ्जन मनी ल्याऊ, मनी मनी ल्याऊ।
अनि ठ्याक्कै बाउ त्यो टिका नलाइकन दसैँमा एक दिन घाउ नगरी बाउ मऱ्यो।
सामु व्यञ्जन ठुलो व्यञ्जन यता ल्याऊ,
खोइ व्यञ्जनको खोइ अर्को नि
मलाई देख,
यता सामु
ले यता।
उठोले देख,
अब व्यञ्जनको पैसा ठुलो नोट चाहिँ यसले झ्याप हानेछ नि त।
लाइट मारेर बस।
आयो अबि
लामाले जस्तो पो भन्नु लाग्यो के हो?
उनीहरू त फेरि
त्यो राम्रो हाँसो कि यो सम्पन्नको हाँसो त साह्रै राम्रो कि
हो।
अँ आमाले जीवन
कहाँबाट निकालिदिनु जिन्दगी।
हाँसो राम्रो है, हाँसो पर्लै राम्रो।
अनि हो नि
आमा त्यो तपाईँको अहिले पावन सय दुईवटा थियो दिनु भनेको थियो,
जेठालाई है धेरै आशीर्वाद
के
पावन सय दुईवटा दिनु
ज्ञानी हुनु, निरोगी हुनु, ठुलो मान्छे बन्नु, बाबाआमाले भनेको आमाले भनेको है सबै कुरो मान्नु, ज्ञानी हुनु, रिस कम गर्नु छोरो है।
सम्पन्न भान्जा ल
आशीर्वाद गर्छु है बेटा, ज्ञानी हुनु, निरोगी बन्नु है।
मामाले दिनुभएको नि।
ह्यान्डसम भएको, एक्स्ट्रा ह्यान्डसम भएकोमा दिएको हो कि।
होइन होइन छोडे यहाँ होइन
बिचरा अर्जुन मामाले दिनुभएको।
होइन, तिमी अलिक ठुलो छ नि त।
एकछिनबाट दक्षिणा चाहिँ ठुलो एकछिन है।
यतापट्टि फर्क न, यतापट्टि यतापट्टि फर्काउनु।
सबलाई एकैचोटि दिनु
ल है
दसैँ किन फर्काउनु बाबु
हो काले
यो चाहिँ यसो हालिहालौँ है।
अब्बे कतिवटा भयो त्यस्तो।
केटाकेटी मान्छे भने बुढो भइसक्यो, मन भने बच्चै छ।
ल अलिक ठाडो गर्ने त। दिदीबहिनीले एकदम आशीर्वाद है, एकदम रिस कम्ती गर्नु, ज्ञानी हुनु,
धेरै रोब्लक्स नखेल्नु।
बाउआमा दाजु दिदी है, अङ्कल आन्टी, ठुलो मम्मी, नानी आमा सबैले भनेको कुरो मान्नुपर्छ जेठा है।
अनि धेरै आइप्याडमा हेर्नु,
मान्नुपर्छ हो नि,
ल ज्ञानी हुनुपर्छ, बहिनीलाई माया गर्नुपर्छ। ल
बहिनीलाई थर्काउने होइन घरिघरि
स्कुलमा पनि एकदम त्यो गुन्डागर्दी दादागिरी है पिट्नु हुँदैन,
फेरि बहिनीले त धेरै माया गर्छ नि, फेरि एकदमै माया गर्छ बहिनीले, कसरी के भन्नु
हो।
हल्ला गर्नु हुँदैन।
उसको अगाडि जिन्दगीमा
ल ज्ञानी हुनुपर्छ। ल पढेर ठुलो मान्छे बन्नुपर्छ है जेठा। ल
काली
यता दुलो बनाएर खान थालिसक्यो रोटी खानु।
ल यता फेरि हाम्रो एकदम घरको सरस्वती,
तिमीहरू जहाँ बसेछ नि त्यहीँ बस है, सबैजना नउठाए फेरि मम्मीले लगाइदिन्छु।
घरको लक्ष्मी, घरको शान होइन।
सबै एकैचोटि के।
खै तेरो टिका अघि भयो, अहिले हेर्न, अहिले हेर्न।
यिनीहरू त पुसेर आइसक्नु भइसक्यो।
नपुछ नि एकैछिनमा।
घरको लक्ष्मी हो, घरको शान हो, घरको आन हो है। घर उज्यालो बन्छ तिमीहरू हाँसेको देख्यो भने। जहिले पनि निरोगी भएर बस्नु, आमा बाबाले भनेको कुरो मान्ने, मम्मीले भनेको कुरो मान्ने है।
65 वर्षको ठुलो आमाले दिएको आशीर्वाद लगाएर है,
हो अहिले भने चाहिँ सही कुरा गरे।
ल मेरो छोरीलाई उज्यालो हुनु मेरो छोरी ल, निरोगी है।
तर 65 वर्ष भइसक्नु भयो ज्वाइँलाई त्यो भएर नदेखाउनु हाइट छैन।
तपाईँ 65 इयर्स लाग्यो अरे,
के भन्नु भन्छ नि?
65 वर्ष लाग्यो अरे। छ्या, के के भने भने
अहिले 66 पनि हुनुभयो होला, तर पोहोर चाहिँ 65 थियो।
को आएछ हौ यहाँनिर फेरि? को छ हौ?
त्यो राम्रो सकेको त नि तपाईँले यसरी आशीर्वाद दिएर टिका लगाइदियो
तिमीहरू
उनीहरूको त अनि कस्तो घरमा कस्तो हुन्छ, अनि
अनि हो नि त, त्यही भएर के,
घरको आन
यो भन्दा पनि चर्को हुन्छ अबि उता त।
अनि त्यही त, अनि एज पनि त्यति नै त्यही, अनि त्यही भएर के
है, एकदम तिमीहरू हाँस्दाखेरि घर उज्यालो
एज पनि त्यस्तै देखे अरे
त्यो
हुन्छ।
65 वर्ष।
टोपी लाउँदा झन् कस्तो
जहिले पनि हाँसिरहनु है, ज्ञानी हुनुपर्छ
के मिलाउँदा
टोपी लाउँदा झन् सेम
ल।
65 वर्ष।
सम्पन्नलाई जुला जस्तो, पेन्सनलाई छेर गरे जस्तो, ज्वाइँलाई भाग्र लगायो ठ्याक्कै 65-66 वर्ष।
के भन्छ नि?
आयो आयो मारे हँसाएर छ्या। आयो के साह्रो हँसाएको यो अर्जुनले।
ए यहाँ पर्छ त वालेट फेरि है।
मैले देखिसकेँ।
कहिले झारेको? अघि झारेको?
पापान्छेको पार्न, पापान्छेको।
कहाँ मान्छे हात यो बिचारा अब के गर्ने, अब एकछिनमा फेरि गइहाल्छ।
अनि महिनाको 3,70,000 छ स्यालेरी, अनि
हात दुई हात लु, दुईजना गोर्खाहरू उठेर यहाँ खुट्टा ढोक।
नेपालमा बसेर
ल खुट्टा ढोक्ने।
खुट्टा ढोग्नै पर्छ।
हो सही बात
पानी पकेर पायो कलश पोखरीलाई।
छैन।
आशीर्वाद। आऊ छोरी, छोरी आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न, आऊ म लगाइदिन्छु।
जय तपाईँले काइलाई पनि लगाइदिनु टिका, काइलो र अन्तरलाई लगाइदिनु
अलिक हल्का यहाँ उठ,
आज अलिक मोटो भयो जस्तो लाग्यो पर्स।
सब।
आमा
आइज छोरी, ल उठ, खुट्टा जोडै जोड जोड।
आमा भन्दा पनि चर्को हो नि फेरि ऊ त घरमा यस्तोमा त।
ल ल ल उठ उठ उठ, ल बसिहाल्नु तिमीहरू।
काली give me money, give me money,
ए काहीँलाई पनि लगाइदिइहाल्छ अलिअलि।
म लगाइदिन्छु।
money.
तिमीलाई पनि लगाइदिनु।
अनि अब यही दिन्छ फेरि।
जे पनि हुनसक्छ यहाँ।
ऊ ल ल
ल बे के अरे ल बस तिमीहरू तिन चारैजना ल बस बस।
टेन्सन बसिहाल ल।
पहिला कहाँ ठुलोबाट सुरु गर्ने होला नि त।
ठुलोबाट ठुलोबाट।
अलि यता ल्याऊ है टाउको चाहिँ।
एकदम ट्याप लगाइदिए हुन्छ।
अलिअलि लगाएको जस्तो के टन्नै छ।
अलिअलि लगाए जस्तो गरेर लगाइदिए नि हुन्छ।
टन्नै छ नि त।
खै त केही पनि भनेन, केही पनि भनेन।
एउटाले रोटी खाएर उहाँ केही छैन।
के पनि भनेन भन्दैछ बेलुका। मनमा भनेको छु नि मैले तिमीलाई किन सोध्नु।
आशिष मन मनमै भने
अब बाउले लगाइदिएछ होइन, काइले लाउनु पर्ने। अब काइले चाहिँ तपाईँले लगाइदिनु, अनि काइले पनि अन्तरले लगाइदिनु, आमा जस्तो दिदी हो नि त, होइन त आमा? हो नि।
अब पैसा आयो यहाँ, पैसा यहाँनिर फेरि कति कति 100 रुपियाँ, 50 रुपियाँ।
अब यत्रो त्यत्रो 500को नोट छ अघि देखिसकेँ मैले।
यत्रो पाँच पाँचवटा
तर तपाईँले दिनुपर्ने नि आमालाई भन्दा।
म ठुलो भएर कमाएर दिइहाल्छु।
ए
अन्त भएको नानीहरू यिनीहरू त नानीहरू हो।
वाउ, देख्नुभयो होला।
कति दियो रहेछ?
जहाँ छ त्यहीँ बस्ने एकछिन। त्यहाँबाट यता
जे पनि हुन सक्छ फेरि यहाँ।
त्यही पैसा फेरि दिनु।
एउटा फोटो खिच्नु।
ल्याउ ल्याउ ल्याइहाल पैसा हाम्रो चाहिँ यता।
तिम्रो मोबाइल आयो।
अहिले लुटपाट गर्छु।
यहाँ हाम्रो पैसा चाहिँ कलेक्सन गर्नु पर्यो नि।
तिमीले होइन दुईटा छोरीले बाइक।
ल बेन्चन दाजुले नि।
खै कान्छा छोरा।
ल उठा।
अब मैले र मेरीले लाउने हो।
खै त तपाईँले त लगाइदिनु भएन त।
मैले त लाउनु पर्दैन, ठुलो बाबाले लगाएपछि एउटै हो, नकराइ बेसी।
होइन
होइन, ठुलो बाबुले लगाएपछि हुन्छ।
यता हेर्नु है। लु काइदिनु पर्छ।
बेना
कहाँ?
अब तपाईँकै सहारा छ भेना।
एउटै
यो पैसा कसको हो?
जे पनि हुनसक्छ कि
एक रुपियाँ पनि नछोड्नु फेरि।
हाँसी खुसी झन्दैछ होइन?
आउन दसैँ आइरहन्थ्यो जहिले नि, यस्तो राम्रो भएको थिएन कहिले नि, होइन? आउँथ्यो दसैँ आइरहन्थ्यो जहिले नि। ल
मुख नलाग्नु,
इधर उधर नभन्नुहोस् होइन।
मुख धेरै प्यातर प्यातर नबजाउनु भन्नु न।
बुढाको कुराहरू सुन्नु, रिस एकदम
अनि बुढाले चटपक्कै यहाँ खुट्टा धोएर हजारी पैसा हालेर धोइदियो।
हार्डवर्क गरिरहेको छ, निरन्तरता दिनु, शक्ति दिनुहोस् होइन, एकदम शक्ति प्रदान गरोस् है।
मेरो सम्पूर्ण
भन्यो न 10 चोटि भन्नु नि त।
बसेर खिच्नु नि, बसेर सबै निकाल्यो कि सबैजना बसेको
ए ठिकै छ।
ठुलो बाबालाई देखाऊ।
पुतली नचाएको है।
यताबाट खिच न छोरो।
यताबाट खिच छोरी, यहाँ आउँ त, एकछिन एकछिन। यता आउनु त। एकपल्ट त्यताबाट मात्रै भयो नि,
मेरो यो अन्तरी सालीलाई दसैँको एकदम है टिका लाउनु पाउँदा एकदम गर्वान्वित महसुस गरेको छु। एकदम खुसीसँग रहनु, जिन्दगी सफल रहोस्, तिम्रो सोचेको कुरा सफल रहोस्, चिताएको कुराहरू सफल होस् होइन, दुःख बिमार नलागोस्, दुष्टहरूले एकदम होइन त्यसको नजर नलागोस्
टिका
हो नि त बिचरा। अनि भेना पुरै निधारै भराइदिने हो क्या?
कतिखेर पैसा पाऊँ भने हतार भयो।
समाजमा एकदम शिर खडा गरेर होइन सबैको सामु छाती फुलाएर हिँड्नु सक्ने त्यो क्षमता तिम्रोमा छ, त्यसलाई कायम राख्नु। सबैको आशीर्वाद छ बाबाआमा सबैको है, त्यसलाई एकदम मध्यनजर राखेर घर चलाएर बसे जस्तो प्रकारले सुखसँग बसेको छ त्यसरी बस्नु। धेरै धेरै खुसी छौँ।
म त अमेरिकै जाँदैछु जस्तो फिल भइरहेछ मलाई।
पैसै दिनुपर्ने यिनीहरूलाई नि फेरि
पैसा दिनु पर्दैन।
काहीँलाई पर्दैन, उसलाई के अरे काहीँलाई पर्दैन, उसलाई दिनु।
50 रुपियाँ दिनु न यता।
जिउवा
कति छिटो समाएको, कति छिटो समाएको।
अब त मैले उसलाई तर 50 रुपियाँ दिनु, यहाँ त 50।
सक्यो नि टिका सक्यो नि होइन? सबैजना बोलाउँ सबै, त्यो एउटा फोटो चाहिँ ग्रुप फोटो खिच्नु।
ल ल के भनेको तपाईँले?
ल टिका नलाने दक्षिणा चाहिँ देऊ न 1000 रुपियाँ।
हुँदैन।
त्यो 500 भने देऊ न, के छ र? देऊ न, देऊ, कस्तो हो भनेको।
कहाँ हुन्छ अबे यहाँनिर यहाँ पैसा कति सकिसक्यो यहाँ।
ओ त्यो टिभी पलासी टिभी छिटो
हुँदैन। यसलाई मैले दिने चिज त दिइहाल्छु नि, छ न।
दिएन 500 कि अहिले मान्छेले भन्ने कस्तो भनेको
ओ त्यही हो, झऱ्यो, त्यो झऱ्यो त्यही।
के
तर्फबाट यसलाई 50 रुपियाँ दिन्छु ल।
छ्या 50 त नदेऊ न हौ,
अघि दिएको होइन नि, भइहाल्यो त अनि।
भेनाले त्यत्रो हजार हजार रुपियाँ दिएछ त।
500।
चम्म। ल हिँड भात। ए तिमीले त भात खाइसक्यो है सम्पन्न, माम खाइसक्यो।
खाइसक्यो यिनीहरूले अब।
लुगा के गर्छ? यही लाएर जान्छु ठुलो बाकोमा, बाजेहरूको पनि जानु पऱ्यो नि त।
त्यति बेला त स्वेट सर्ट लगाएर जान्न नि त,
ल म पहिला खान्छु खाना है, भोक लाग्यो। ल त्यो आइप्याडहरू चार्ज गर सबै।
कपडा फेरि राख्नु